अहिले म चाहिँ फर्किन लागेको छु। अब यो देखिहाल्नु भयो होला, यो पशुपति क्षेत्रको यो सानो जङ्गल हो, यो सानो ठाउँ हो।
यो जङ्गल।
अब मैले यत्तिकै फर्किँदाखेरि मलाई त्यसै पनि नराम्रो भनिरहेछ होइन, भिडियो बनाएर मात्रै फर्किने अनि यहाँ उहाँ भनेर। अब यहाँ मलाई आज मात्रै
उहाँ जाउँ न, उहाँ बस्नु।
बस्नु मन लाग्यो। अब आज मात्रै थाहा भयो कि बहिनीको चाहिँ बुढोसँग चाहिँ मैले भेटिसकेको रहेछु। अस्ति बहिनीको बुढोले चाहिँ मैले होटलमा राखिदिएको यहाँ उहाँ कुरा गर्दै हुनुहुन्थ्यो। अनि खासमा उसको कान्छो बुढो रहेछ, 2 वर्ष होइन बहिनी, 2 वर्ष भयो होइन त? त त्यो कुराहरू चाहिँ बहिनीले चाहिँ उसलाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ लुकाइराखेको रहेछ। त्यही भएर मलाई आज चाहिँ उसले यत्रो बेर बस्यो, हामी 3 घन्टा जति सँगै बस्यौँ। अनि त्यति बेला चाहिँ उसले मुख खोल्यो। त्यही भएर म चाहिँ के चाहन्छु भने चाहिँ अब मारे पाप पाले पुण्य भने जसरी अब म भाइलाई चाहिँ, भाइलाई भनौँ कि त्यो दाइलाई भनौँ होइन, उसको जिम्मामा चाहिँ म छोडेर जान्छु। त्यही हो। अब म कलमा कन्ट्याक्टमा रहन्छु, म दुवैजनाको रेखदेखमा रहन्छु, त्यो तपाईँहरूलाई मैले जानकारी गराएँ। अनि बहिनीले सुधार्नु पर्ने धेरै कुराहरू छ।